नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज म तपाईहरुलाई राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको चेक कसरी भर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। यदि थाहा छैन भने यो भिडियो तपाईको लागि एकदमै युजफुल हुनेछ। लौ त अब भिडियोतर्फ लागौँ। साथीहरू, हाम्रो चाहिँ दायाँ सबभन्दा माथि छ, त्यहाँ सबभन्दा दायाँतिरको दुईवटा कोठा छ नि, त्यसमा गते हुन्छ। त्यसपछि त्योभन्दा दुईवटा कोठा यता छोडेर त्यसमा महिना हुन्छ। त्यसपछि चारवटा कोठामा साल हुन्छ। त्यसपछि यहाँ हेर्नुहोला, सबभन्दा माथि छ यहाँ श्री छ, त्यसमा नेपालीमा नाम लेख्नुहोला र त्योभन्दा माथि pub against this cheques to छ, त्यसमा इङ्ग्लिसमा नाम लेखे पनि हुन्छ। इङ्ग्लिसमा लेख्नुहुन्छ भने सबै इङ्ग्लिसमा लेख्नुहोला, नेपालीमा लेख्नुभयो भने सबै नेपालीमा लेख्नुहोला। त्यसपछि त्योभन्दा तल छ रकम अक्षरमा, त्यो चाहिँ अक्षरमा लेख्नुहोला। जस्तै 526 छ भने 526 लेख्नुहोला यहाँ। त्यसपछि यता 526 यहाँ पनि लेख्नुहोला। त्यसपछि यहाँ हाम्रो दुईवटा सेम सिग्नेचर हुनुपर्छ। सिग्नेचर गरिसकेपछि अब हामी चाहिँ अर्कोपट्टि पनि जानुपर्ने हुन्छ। अर्कोपट्टिमा कस्तो हुन्छ त्यसको बारेमा पनि जानकारी दिने नै छौँ, साथमा रहनुहोला। त्यसपछि हाम्रो चाहिँ अर्कोपट्टि आउँछ। अर्कोपट्टिमा सबभन्दा यतातिर हेर्नुहोला, इन्डोर्समेन्ट छ नि, दायाँ माथि इन्डोर्स छ, त्यस कोठामा चाहिँ सिग्नेचर गरिदिनु होला। त्यसपछि त्योभन्दा तल आफ्नो फोन नम्बर लेखिदिनु होला। त्यसपछि यतातिर छ 100, यो गरे पनि हुन्छ नगरे पनि हुन्छ, केही नगरे पनि त्यस्तै छाड्दै पनि हुन्छ, क्यास आइहाल्छ। त्यो क्यासियरको ठाउँमा गएर त्यहाँबाट मिलिहाल्छ। र साथीहरू, भिडियो मन परेमा लाइक र च्यानल सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। हस् त, धन्यवाद, फेरि भेटौँला।